जिम्मेवार देशभक्त सङ्गठनले के गर्दैछ र आज के गर्नुभयो, भोलि के हुँदैछ, के यो फर्जी नक्सा च्यातिन्छ, कालापानीमा नेपाली सेना बस्छ, यो शरीरमा रगत भएसम्म देशको निम्ति हर हमेसा लड्नको निम्ति प्रतिबद्ध भएर शिरमा कफन बाँधेको, अहिले त कालो सिम्बोलिक हिसाबले कालो कफन पनि लगाउनु भएको थियो उहाँले। सुरेशजीले केही कुरा राख्नुहुन्छ, त्यसपछि म केही आफ्नो तर्कहरू राख्छु।
सम्पूर्ण साथीहरूलाई नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट। आज जुन ढङ्गले नेपालको कालापानी, लिम्पियाधुरा, लिपुलेखमाथि भारतीय हस्तक्षेप भइरहेको छ, यो गम्भीर छ। हामी नेपालको तर्फबाट नेपाल सरकारलाई पनि आह्वान गर्नका निम्ति यहाँ उपस्थित भएका छौँ र नेपाल सरकारले पनि पहिलोचोटि केपी शर्मा ओलीको नेतृत्वमा, प्रधानमन्त्रीत्वमा भारतलाई चुनौती दिने किसिमले भारतको सेना कालो पानीबाट हट भनेर निर्देशन दिएको छ र हामी अनेरास्ववियुको तर्फबाट पनि यो एम्बेसी, इन्डियन एम्बेसीमा अगाडि आएर भनिरहेका छौँ, हामी सबै ढङ्गले भनिरहेका छौँ भारतलाई, जबसम्म तिमीले नक्कली नक्सा च्यात्दैनौ तिम्रा विरुद्धमा पनि अब हाम्रा कूटनीतिक सम्बन्धहरू पनि स्थगित भएको तर्फबाट आह्वान गर्नका निम्ति हामी यहाँ उपस्थित भएका हौँ र हामी जोरदार साथ भन्न चाहन्छौँ, यो अनेरास्ववियु राष्ट्रियताको पहरेदार हो। हिजो पनि हामी नेपाल कहिले पनि अरू कुनै देशको अधीनमा रहेन, तर भारत ब्रिटिस साम्राज्यवादको अधीनमा रहेर 40,000 भन्दा बढी नेपाली गोर्खाहरू भारतीय सैनिकमा चाहिँ कार्यरत छन्। त्यसो भएको कारणले यदि नेपालको काला पानीमाथि, यदि नेपालको लिपुलेखमाथि, नेपालको लिम्पियाधुरामाथि भारतले आँखा लगाउने कोसिस गर्यो भने मोदीको त्यो सुरक्षा चुनौती खतरा रहेको कुरा पनि हामी यहीँबाट भन्न चाहन्छौँ र हामीले आग्रह गरिरहेका छौँ। मोदीको भान्सामा नेपाली मान्छे छ, मोदीले धेरै फुर्तिन लाए हुन्छ, इन्डियन सरकारले धेरै फुर्तिन लाए हुन्छ। यदि मोदीले चुनौती दियो भने हामी जहिले पनि स्वतन्त्र रह्यौँ। हामी बलभद्र र भक्ति थापाका सन्तान हौँ। तिम्रो इन्डियालाई स्वतन्त्र बनाउनका निम्ति पनि नेपालले महत्त्वपूर्ण भूमिका खेल्यो। अब हामी तिम्रा विरुद्धमा पनि लड्ने योग्य छौँ। क्षेपणास्त्र मात्रै, आणविक हतियार मात्रै 21औं शताब्दीको शक्ति होइन, यसको अन्तर्राष्ट्रियकरण पनि महत्त्वपूर्ण शक्ति हो र हामी भारतलाई एक्लाउनका निम्ति अन्तर्राष्ट्रियकरण गर्दैछौँ। जसरी भारत काश्मीरमा एक्ल्यो, लिपुलेख र लिम्पियाधुरा र कालो पानीमा पनि भारत एक्लिँदैछ। यही उद्घोष गर्नका निम्ति अनेरास्ववियु यहाँ आएको र सम्पूर्ण साथीहरूले हामीले जुन ढङ्गको यो चाहिँ दबाब कार्यक्रम, जागरणको कार्यक्रम भारत विरुद्ध सञ्चालन गरिरहेका छौँ, यसका लागि सम्पूर्ण मिडियाका सम्पूर्ण विद्यार्थी साथीहरूले आज हाम्रो यो साङ्केतिक जुलुस मात्रै हो। हामी अब यस्तै गरी भारतले त्यो नक्सालाई नच्यात्ने, नसच्याउने हो भने हामी नेपालको भारतीय दूतावास पनि बन्द गर्नका निम्ति नेपाल सरकारलाई आग्रह गर्नका निम्ति यहाँ आएका छौँ। यति कुरा राख्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अब अनेरा सोधीको अत्यन्तै शक्तिशाली नेता अधिकारीज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। म राष्ट्रिय सङ्घ सङ्घको अध्यक्षको तर्फबाट हामी एक ऐक्यबद्धताको लागि मात्रै आएका छौँ। हामी भन्न चाहन्छौँ, सधैँभरि हिजो भारतले नाकाबन्दी लाउँदा पनि राष्ट्रिय स्वयंसेवक सङ्घले भारतीय राजदूतावास काग सम्मेलन गरेर हामीले घेरेका थियौँ, जुन चाहिँ संसारभरि मिडियामा गएको थियो। र अहिले म केन्द्रीय अध्यक्षको तर्फबाट के भन्न चाहन्छु भने हामी धेरै बोल्दैनौँ अहिले तत्कालको लागि। हामी संयमित छौँ, हामी अत्यन्तै धैर्यता छौँ। नेपालका हरेक भूभागहरू, चाहे त्यो लिपुलेख होस्, चाहे त्यो कालापानी होस्, चाहे त्यो लिम्पियाधुरा होस्, सबै हाम्रा भूभागहरू हुन्। प्रष्ट ढङ्गले त्यो प्रष्ट भइसकेको छ र त्यो प्रष्ट भएको कारणले गर्दा पनि हामी कलाकर्मीहरूको तर्फबाट, कलाकारहरूको तर्फबाट हामीले धेरै कुरा अलि बोल्न पनि मिल्दैन। म अध्यक्षको तर्फबाट, म एउटा किनभने वैधानिक अध्यक्षको तर्फबाट पनि त्यो कारणले गर्दा म नम्रताका साथ भारतका मोदी प्रधानमन्त्री मोदीज्यूलाई, यहाँको दूतावासलाई, यहाँका राजदूतलाई के आह्वान गर्न चाहन्छु भने, के अनुरोध गर्न चाहन्छु भने यो किसिमको रवैया नअपनाइयोस्। वास्तवमा मेरो जमिन कसैले खोस्यो भने म दुई पैसा त छोड्दिनँ, दुई इन्च त छोड्दिनँ भने हाम्रो त 372 किलोमिटर वर्ग किलोमिटर भूमि खोसिएको छ। 372 किलोमिटर भूमि भनेको पुरै काठमाडौँ भ्याली हो। अहिले काठमाडौँ भ्याली, काठमाडौँ जिल्लाभरिमा करिब करिब 1 करोड जनता बसोबास गर्ने ठाउँ हाम्रो खोसिएको छ। त्यो ठाउँ सायद कसैले पनि गुमाउन चाहँदैन, चाहनु हुँदैन भन्ने मेरो आह्वान रहेको छ। त्यो आह्वानका साथ म आह्वान गर्न चाहन्छु र त्यो कुराको तर्फबाट म राष्ट्रिय सङ्घको अध्यक्षको तर्फबाट आह्वान।
अन्तिममा म केही कुरा राख्न चाहन्छु र अन्तिममा म भन्न चाहन्छु कि जसरी कालो पानीमा भारतले हस्तक्षेप गरिरहेको छ, दार्जिलिङ र सिक्किम पनि नेपाली भूमि हो भन्ने कुरा भारतले बुझ्न जरुरी छ। र यदि कालो पानीमा साँच्चीकै भारतले हस्तक्षेप गर्ने कोसिस गर्यो भने दार्जिलिङ र सिक्किम कालेबुङ पनि नेपालको घोषणा गर्ने कुरा हामी नेपाल सरकारले यो कुरा पनि घोषणा गरोस् भन्ने कुरा हामी राख्न चाहन्छौँ। धन्यवाद।
म एकदम होनार नेता सुदेशजी र कलाकारको तर्फबाट तपाईँले आफ्नो नाम भन्नुहोस्, उहाँले पनि आफ्नो तर्क राख्नु हो। हामी अनेरा सबैको अध्यक्ष कमरेडलाई पनि यहाँ निम्ताउन चाहन्थ्यौँ, उहाँको उता अभिव्यक्ति दान हुँदैछ, अब यहाँ ठिकै छ। हामी ल अब पत्रकार साथीहरूको केही जिज्ञासा छ भने त्यहाँबाट
भारतीय विदेश मन्त्रालयका प्रवक्ताले त भारत सीमा मिचेको छैन नेपालको, यो नक्सा आयो ठिक छ भन्नुभएको छ, यो बारेमा के भन्नुहुन्छ?
सबै आदरणीय युट्युबर साथीहरू, पत्रकार साथीहरूलाई नमस्कार। म पुन्य गौतम। अब हिजो जब हामीले भारत जस्तो क्षेत्रीय महाशक्ति सोच्ने, एसियन टाइगर सोच्ने देशको विदेश मन्त्रालयको प्रवक्ताले, त्यो पनि हिन्दी होइन अङ्ग्रेजी भाषामा, जसरी क्याटेगोरिकली उहाँले काला पानीको विषयमा कुनै विवादै नभए जस्तो, मानौ त्यो सर्वसम्मत भए जस्तो, त्यो फर्जी वाहियात दुष्ट कालो आपराधिक नक्सालाई लेजिटिमाइज गर्ने गरी त्यसलाई आधिकारिकता दिने गरी घटिया तर्क राख्नुभयो र त्यो कालापानी भूभाग भारतकै हो भन्ने उहाँको एउटा दुराशय देखियो। र त्यसबाट हामीले के बुझेका छौँ भने साथीहरू, भारतले आफ्नो हेपा पेला विस्तारवादी नीतिलाई बदलेको छैन। हामी जरुर छिमेकी बदल्न नसक्ने अवस्थामा छौँ। तीनतिर सीमा जोडिएको छ, है सुदेशजीले पनि भन्नुभयो। म त्यसमा स्पष्ट तपाईँलाई के गरौँ भने छिमेकी बदल्न सकिँदैन, तर छिमेकीको दुष्ट आत्मा बदल्न सकिन्छ कि भनेर हामीले पटक पटक कोसिस गऱ्यौँ। हिजो सिक्किमलाई अजिङ्गरले निले जस्तो पाप्लाक्कै निलेको भारतले नेपालमाथि नेहरू कालदेखि गिद्ध दृष्टि गाडेको कुरा तपाईँहरूलाई थाहा छ। हिस्ट्रीको लम्बेतान व्याख्या नगरौँ, तर तपाईँहरूलाई थाहा छ सरदार वल्लभ भाइ पटेल भन्ने एकजना गृहमन्त्री थिए भारतमा, जसले हिमालयन फ्रन्टियरमा विश्वास गर्थे र उनले के भन्थे भने नेपालमा त्रिभुवन जस्तो लाछी, कायर, स्त्री लम्पट, पैसामा बिक्ने रजौटा, उनी त राजा पनि भन्दैन थिए, रजौटा छ, त्यसलाई करापझ्याप बनाऊ, नेपाल भन्ने एउटा सानो हिमाली भूभागलाई हाम्रो समस्याको रूपमा किन छोड्ने, त्यसलाई क्लाइन्ट स्टेट वा सेटेलाइट स्टेट मात्रै बनाएर भएन, भारतकै एउटा अङ्ग बन्नु पर्यो भनेर त्यो दुष्ट सङ्कल्प लिएका थिए र नेहरूलाई प्रेसर गरेका थिए। प्रकृतिको न्याय भन्छु म त्यसलाई। सरदार वल्लभ भाइ पटेल जो नेहरूपछि प्रधानमन्त्री बनेर नेपाललाई सुरसाले मुख बाए जस्तै निल्न तत्पर थिए, प्रकृतिले दुर्घटना गराएर उनको असामयिक अवसान भयो। त्यसप्रति हामीले श्रद्धाञ्जली त व्यक्त गरौँला। त्यसकारण नेपालको विषयमा अहिले तपाईँहरूले रिसेन्टली देख्नुभएको छ, कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायत 372 वर्ग किलोमिटर अर्थात् काठमाडौँ जस्तो 5वटा भूगोल अट्ने जमिनलाई उसले हिजो त सेना राखेर अतिक्रमण गरेको थियो, आज त आफ्नो नक्साभित्र कैद गरेको छ। एकदमै विडम्बनापूर्ण कुरा छ। यद्यपि पाकिस्तानको भूभागलाई पनि उसले पाकिस्तान अकुपाइड भूमि भनेर हिजो भनिन्थ्यो, त्यसलाई उसले आफ्नो नक्सामा राखेको छ। पाकिस्तानी प्रधानमन्त्रीले ऐलान गरिसकेका छन्, त्यो उनीहरूको आन्तरिक मामिला हो, हामीलाई त्यसमा कौवाला बेलताको हर्षना किस्मत भने जस्तो। तर अनेरा सबैको नेताको हैसियतले ऐन महर्जीले, सुरेशजीहरूले अनि कलाकारको हैसियतले उहाँ यहाँ शिरमा कफन बाँधेर हामी जे जति आएका छौँ 101 देशभक्त होनार देशभक्त दाजुभाइ दिदीबहिनीहरू, ग्रेटर नेपालको अभियान लिने साथीहरू पनि यहाँ आउनुभएको छ। म तपाईँलाई भन्न चाहन्छु, राजावादीको निम्ति सर्वोपरि भनेको राजतन्त्र रहेछ। त्यसकारण उनीहरू योगी र मोदीको अगाडि गएर गिडगिडाउँछन्, पाउमा त्वम शरणम गर्छन्, ढोकभेट गर्छन्, तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव टाइपले गिडगिडाउँछन्। नेपाली काङ्ग्रेसको निम्ति जसरी राजावादीको निम्ति राजतन्त्र सर्वस्व हो, नेपाली काङ्ग्रेसको निम्ति लोकतन्त्र सर्वस्व रहेछ। कृष्ण सिटौला जसलाई गगन थापा र विश्वप्रकाश शर्माले आफ्नो ठुलो नेता मान्नुहुन्छ, उहाँले यस्ता झिना मसिना कुरामा भावना भड्काउने काम कम्युनिस्टहरूले गरे, लिडेडिपी गरे भन्नुभएको छ। म चेतावनी र चुनौती दिन चाहन्छु, मोहम्मद अफ्ताब आलमले जिउँदै इँटाभट्टामा मान्छे जलाउँदा पनि तपाईँले त्यो घटनै घटेको छैन भनेर मानवता विरोधी अभिव्यक्ति दिइरहनु भएको छ। अहिले नेपालको भूभाग मिचिँदाखेरि तपाईँ भन्दै हुनुहुन्छ त्यसलाई आधिकारिकता दिनुपर्छ भन्ने भारतको मान्यतामा आधिकारिकता दिने ल्याप्चे ठोक्ने काम गर्नुभएको छ। नेवी सङ्घले जब मद्रासीहरू सडकमा आयो, म धन्यवाद दिन्छु नेवी सङ्घलाई, कमसे कम उहाँहरूको भन भन भाइ हो, म देउसीरे त भन्यो, कमसेकम लोलीमा बोलीमा लोली त मिलायो। अब आज त म देखिरहेको छैन। त्यसकारण शरीरमा एक थोपा रगत रहेसम्म हाम्रो प्राणभन्दा प्यारो देश नेपालको महत्त्वपूर्ण भूभाग कालापानी, लिपुलेख, लिम्पियाधुरा हामी छोड्नेवाला छैनौँ। त्यति मात्रै होइन, एक इन्च जमिन पनि छोड्दैनौँ। 72 ठाउँमा करिब करिब 70,000 हेक्टर जमिन मिचिएको छ। सानोतिनो कुरा होइन यो, हामी सहन सक्दैनौँ। यो मृत्युभन्दा असह्य पीडा छ। त्यस कारणले गर्दाखेरि हाम्रो शरीरको प्रत्येक थोपा रगतमा देशभक्ति बगेको छ। हामी कम्युनिस्टको निम्ति सबभन्दा ठुलो कुरो देश होइन, सबभन्दा ठुलो कुरो देश नेपाल, महान नेपाल। त्यसपछि मात्रै हामी पार्टी भनौँला, सिद्धान्त भनौँला, नीति भनौँला, रणनीति भनौँला, कार्यनीति भनौँला, रिङमा फाइट गरौँला, चुनाव लडौँला। तर हामी के पनि भन्छौँ भने युद्धभन्दा चर्को नाकाबन्दीको सामना गर्ने देशभक्त नेकपा र नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीज्यूहरू, हाम्रा श्रद्धेय अध्यक्ष कमरेडहरूले पनि क्याटेगोरिकली स्पष्ट ढङ्गले हाम्रो परराष्ट्र मन्त्रालयले पनि यो देशको जमिन कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रो हो, हामी त्यहाँबाट भारतीय सेना हटाउँछौँ र आफूलाई इतिहासकै सर्वश्रेष्ठ देशभक्त दाबी गर्ने। तपाईँलाई थाहा छ, राजा महेन्द्रले हो राष्ट्रियताको सन्दर्भमा उनले केही राम्रा काम गरेका थिए, जसलाई हामीले वाह क्या बात भनेका पनि छौँ। तर निरङ्कुश पञ्चायती शासन टिकाउनको लागि राजा महेन्द्रले कालापानी भारतलाई सुम्पिएको हो। त्यसमा राजा वीरेन्द्रदेखि पूर्व राजा ज्ञानेन्द्रले पनि कहिल्यै पनि कुनै असहमति जनाएनन्। त्यसकारण उनीहरूको लागि त भुटानको जस्तो राजतन्त्र स्वीकार्य रहेछ। योगी र मोदी जित्दा उता दिल्लीमा पानी पर्छ, यता छाता ओढ्छन्, अनि उता वासिङटनमा गर्मी बढ्छ, यता एसी खोल्छन्। मोदीको जितमा जितौरीको भतेर बाँड्नेहरू अनि नेपाली शासक वर्गलाई नै पटक पटक वाहियात किसिमको आरोप लगाउने, देशभक्त कम्युनिस्टहरूलाई आरोपित गर्नेहरू आज कुन सातपत्रे दुवोमा कुम्भकर्ण निद्रा सुतिरहेका छन्। जतिखेर देशभक्त कम्युनिस्टहरू सडकमा ओर्लिएका छन्, तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, तपाईँहरूले बुझे हुन्छ, After the New America at the cross रोडदेखि the end of the history and last म्यानका लेखक फ्रान्सिस फुकुयामाले भनेका छन्, उनीहरूलाई राष्ट्रवाद चाहिँ मन पर्दैन फेरि, तर उनीहरूले के भनेका छन् भने अहिले दुनियाँभरि राष्ट्रवादको रेनेसा छ, राष्ट्रवादको पुनर्जागरण भएको छ, देशभन्दा ठुलो कुरो केही पनि छैन। देशभक्ति त्यति महान कुरा हो जसमा अडिएर हरेक पार्टीहरूले आफ्नो प्राणवायु धानेका हुन्छन् भनेर फ्रान्सिस फुकुयामाले भनेका छन्। म भन्न चाहन्छु, नेकपा यस्तो पार्टी हो, हामी देशभक्त नेपालीहरू यस्ता स्वाभिमानी, हामी स्वतन्त्र नागरिक हौँ जसले हाम्रो भूगोलको रक्षाको निम्ति, इतिहासको रक्षाको निम्ति पटक पटक विन्स्टन चर्चिल बन्ने संसारको पुँजीवादी किताका ठुला लेजेन्डरी नेता, जसको भाषा सापट गरेर म तपाईँलाई भन्न चाहन्छु, रगत, आँसु, पसिना, ब्लड, स्वेट एन्ड टियर लगानी गरेर प्राप्त गरेको यो दुर्लभ लोकतान्त्रिक गणतन्त्र मार्फतै हामी यो देशको रक्षा र विकास गर्छौँ, समृद्धि गर्छौँ। र म तपाईँलाई भन्छु, हेर्नुहोस्, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक हन्डर ठक्कर खाएका छौँ, तैपनि हामी चेत्दैनौँ भने हामी पानी मरुवा हौँ, कायर हौँ, लाठी हौँ, कुल ब्लडेड हौँ। हाम्रो आत्मामा रगत, हाम्रो रगतमा युरो भारू अनि त्यसपछि डलरको अंश मिसिएको छैन भने हामीले फेरि एकचोटि राष्ट्रियताको लडाइँ लड्ने बेला आयो। अब रत्नपारको मुकुन्देले जस्तो प्याउ प्याउ गरेर त भएन, कुटनीतिक।